नमस्कार, म विनय सुब्बा, चुङथुङ चिया बगान निवासी, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एवं हिल तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पक्षबाट यो समाचार माध्यमद्वारा हजुरहरूलाई न्यानो अभिवादन गर्दै है। र विशेष म आज यो चुनावी माहौलमा यो प्रेसमा आउनुको मुख्य कारण है चाहिँ के हो भने आज पहाड तराई डुवर्स है मा एउटा यो फेस्टिभलको रूपमा यो एउटा इलेक्सन हुन गइरहेको छ है। र सबैलाई उम्मेदवारहरूलाई पनि यहाँबाट एकदमै हार्दिक बधाई दिन चाहन्छु। र विशेष यो चुनावी माहौलमा हामी बगाने त्यसै त हाम्रो एसपिरेसन, हाम्रो इच्छा आकाङ्क्षा ठुलो हुँदैन, सासानो हुन्छ, जसमा चाहिँ हामी खुसी हुन्छौँ है। र सबैलाई विदित भएकै कारण हो, यो टेक्निकल प्रब्लमको कारणले गर्दा आज चुङथुङ लगायत अन्य बगानहरू बन्द भएको स्थिति छ। तथापि हामीले आफ्नो जीवन धानिरहेको छौँ, हामीले आफ्नो जीवनशैली चलाइरहेको छौँ, हामीले नानीहरूलाई स्कुल पढाइरहेको छौँ, समाज सञ्चालन भइरहेको छ है। र मुख्य मुद्दामा आउँ र हाम्रो बगानवासीलाई चाहिँ एउटा मानसिक रूपमा अट्याक गर्छ, मानसिक रूपमा एकदमै अट्याक गर्छ है। र त्यो चाहिँ के हो भने बगान बन्द भइरहेको छ, यताबाट भन्छ भोट हामीलाई दिनुपर्छ, एउटा मतलब यताबाट हाम्रो बीजेपीको हाम्रो उम्मेदवारले भन्छ हामीलाई भोट दिनुपर्छ, मलाई विजय तुल्याइदियो भने यो दिन्छु, वो दिन्छु, यो दिन्छु। हेर्नुहोस्, कटु सत्य, बीजेपीलाई भोट दिने दरकार छैन। चुङथुङ लगायत अन्य बन्द भएको बगानले राजु विष्टलाई भोट दिने हाम्रो सोचमा पनि लिनु हुँदैन, सोच्नु पनि हुँदैन। कमान बन्द भएको 7-8 महिनाको अवधिमा पनि राजु विष्ट एमपीज्यूले चाहिँ नि 2019मा त्यही बगानको भोट बटुलेर गएर पनि एउटा बिस्लेरीको बोतल धरिदिएको छैन भने कुन आधारले उहाँलाई हामीले भोट दिने? अनि कुन आधारले उहाँले चाहिँ भोट माग्नु आउने फेरि चुङथुङ बगान लगायत अन्य बगानमा? यो लाचिस्पद कुरा हो, लाचिस्पद कुरा हो। र यसमा बगान बन्द भएको 7-8 महिनामा राजु दाई तपाईँले चाहिँ के दिनुभएको छ हौ? सानो एउटा नमुना दिनुहोस् न। बरु उल्टा 100 डेजको पैसा बन्द गर्ने मै भन्नुभयो, यो कटु सत्य हो, होइन भने भन्नुहोस्। अनि हामीले चाहिँ काम गर्नेलाई चाहिँ दोषाउँछौँ, जसले चाहिँ नौटङ्की नाटक गर्छ नि उसलाई चाहिँ फेरि एकदमै हरेराम। र यो मानसिकतादेखि बाहिर निस्किएको हुनुपर्छ। हेर्नुहोस्, चुङथुङ चिया बगान लगायत अन्य बगान बन्द भइसके पश्चात सर्वप्रथम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा संस्थापक अध्यक्ष एवं जीटीए मुख्य कार्यपाल सम्माननीय अनित थापाज्यूले बगानको स्थितिलाई मध्यनजर राख्दै बगानको नानीले पढ्नु पाउनुपर्छ, बगानको नानीले राम्रो शिक्षा हासिल गरेको हुनुपर्छ, बगानमा बन्द बगानमा कुनै पनि आपद विपद आइपर्नु हुँदैन भनेर बन्द कमानमा सम्माननीय जीटीए मुख्य कार्यपाल अनित थापाज्यूले कोरोना रिलिफ फन्ड बाँड्यो। राजु दाई कोरोना रिलिफ फन्ड बाँड्यो, बाँड्यो, थाप्यो, थाप्यो। त्यस्तै प्रकारले बगान अस्तव्यस्तै छ अहिले पनि। बगानमा कुनै प्रकारको त्यस्तो नराम्रो वातावरणहरू सृजना नहोस्, केही हदसम्म भए हाम्रो त्यहाँको श्रमिक वर्गहरूमा है एउटा नयाँ जोस जाँगर उमङ्ग आओस् भनेर अनित थापाज्यूले बन्द भएको 5 महिनाको अवधिमा फौलाई डिक्लेयर गरिदियो दाजु, राजु दाई, बुझ्नुभयो? फौलाई जो चाहिँ कानुनी प्रक्रियामा नि बहुत टाइम लाग्छ, तर अनित थापाज्यूले बन्द बगान भएको श्रमिकहरूलाई माया गरेर नि विदिन 5 मन्थमा चाहिँ फौलाई पो डिक्लेयर गरे त, र हरेक श्रमिकले फौलाई पाइरहेको छ। तपाईँले के गर्नुभयो? प्रश्न, के गर्नुभयो तपाईँले? टिल डेट now आज पनि तपाईँ टी बोर्डको मेम्बर हुनुहुन्छ नि, टी बोर्डको मेम्बर जो चाहिँ ठुलो औदा हो, र त्यो औदाको माध्यमबाट पनि चुङथुङ चिया बगान लगायत अन्य बन्द बगानमा एउटा बिस्लेरीको बोतल छन् बाँड्नुभयो कि त? प्रश्न छ है। र हेर्नुहोस्, यो पालि यस चुनावमा हामी मानसिक रूपले तगडा भएर बन्द भएको सम्पूर्ण चियाबारीको श्रमिक वर्गले बीजेपीलाई भोट दिएको हुनु हुँदैन। यदि हामीले बीजेपीलाई भोट दिएर फेरि हामीले उहाँलाई संसदमा पठायौँ भने हामी भिरको चिन्डो हुँदैन उँभो, यति मान्नुहोस्। अनि यसै सन्दर्भमा तपाईँ त एमपी हो नि त हौ, ठुलो छ तपाईँको क्राइटेरिया। र चुङथुङ तामसाङ मेराबुङ समष्टि क्षेत्रीय सभासद सन्दीप छेत्रीज्यू, उहाँ चाहिँ नि भुइँ नेता हुनुहुन्छ है, जमिनी नेता हुनुहुन्छ, कमाने आमाको छोरा हुनुहुन्छ। दुई पात एक सुइरो टिपेर उहाँलाई शिक्षा उपार्जन गराउनु भएको उहाँको आमाले, उहाँको क्षेत्रीय सभासद सन्दीप छेत्रीज्यूले यही कालान्तरमा आफ्नो कोषबाट, आफ्नो निजी खल्तीबाट 1240 मेन्डेस दिएर नि राजु दाई स्किप गरायो, यहाँ कल्टिभेसनको काम गरायो। 1240 इन्टु 205 गर्नुहोस्, कति हजार निक्लिन्छ, कति लाख हजार। र बगान नबिग्रियोस्, बगानमा कुनै आपद विपद नहोस् भनेर उहाँले 1240 मेन्डेस दिएर यहाँको श्रमिकको चुला जलाउने काम गरेको छ दाइ। अनि त्यही कल्टिभेसनको काम गरे बापत आजको दिनमा हामी श्रमजीवले त्यो पत्ती टिपेर घरमा लिएर ह्यान्डमेड बनाएर हामीले मार्केटिङ गर्दैछौँ। र सन्दीप छेत्री, सभासद सन्दीप छेत्रीज्यूले 1240 मेन्डेस दिएर उहाँले बगानप्रति आफ्नो योगदान दिइरहेको छ भने तपाईँ त एमपी त हो, तपाईँको योगदान के छ भन्नुहोस्। म आज श्रमिक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एवं हिल तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पक्षबाट एवं कमानको खटी खाने श्रमिकको पक्षबाट तपाईँलाई प्रश्न, तपाईँले गर्नु के चाहिँ गर्नुभएको छ देखाउनुहोस् न, एउटा फुटप्रिन्ट देखाउनुहोस्। त्यसै सन्दर्भमा बगानको नानीहरू, बन्द बगानको चुङथुङ चियाबारी बन्द भएको बगानको राम्रो नानीहरू, स्टुडेन्टहरू जो चाहिँ पढ्दैछ, उनीहरूको एडुकेसनमा डिस्टर्ब हुनु हुँदैन भनेर क्षेत्रीय सभासद सन्दीप छेत्रीज्यूले लोवर चन्टङ साथै मिडल चन्टङ हायर सेकेन्डरी स्कुलको नानीहरूको उहाँले एडमिसन गरिदिनु भयो। तपाईँले के गरिदिनु भयो? तपाईँको पक्षबाट के छ? एउटा बिस्लेरीको पानी धरिदिनु भएको छ कि त? प्रश्न छ, प्रश्न तपाईँलाई। र यो सबै कुरोहरूलाई निरुकोल गरेर हामीलाई चाहिएको त थुतुना चलाउने नेता होइन हौ दाजु, हामीलाई त कर्म गर्ने नेता चाहिएको, जो चाहिँ अनित थापाज्यू जस्तो नेता चाहिएको हामीलाई। उहाँले चाहिँ कर्मद्वारा राजनीति गर्छ। अनि हेर्नुहोस्, चुङथुङ चिया बगानको सम्पूर्ण श्रमिक वर्गहरूले बीजेपीलाई भोट दिनुभयो भने त्योभन्दा ठुलो अपराध केही पनि हुँदैन। फौलाई थाप्दैछु, कसले गरेको फौलाई, कसले दिएको? रिलिफ फन्ड पायो, अझै 100 डेज पायो, नानीहरूलाई क्षेत्रीय सभासदले एडमिसन गराइदियो, 1240 जना मेन्डेस दिएर बगान सफा गरिदियो। अब फेरि पनि हामीले चाहिँ भोट चाहिँ बीजेपीलाई, राजु दाईलाई दिने, यो गल्ती नगरौँ है। एकपल्ट झुक्किने चाहिँ लाटा हो।
दुईपल्ट झुकिने चाहिँ अलिकति लाटा, तिनपल्ट झुकिने चाहिँ मूर्खदेखि पनि महामूर्ख हो। र चुङथुङवासी साथै अन्य बगान बन्द भएको श्रमिकज्यूहरू अब चाहिँ हामी चाहिँ मूर्ख चाहिँ नहौँ, हामी यथार्थवादी नेतृत्वलाई साथ दिएको हुनुपर्छ। अनि यो एउटा यो कुरा पनि त हजुरहरू समक्ष आश्वस्त गर्न चाहन्छु। बगान बन्द छ, बगान पक्कै बन्द छ र बगान बन्द भइसके पश्चात हामी स्वावलम्बी हुनु पनि सक्यौँ, हामी स्वनिर्भर हुनु सक्यौँ, नानीको शिक्षाको निम्ति, परिवार धान्नुको निम्ति है। साथसाथै हामी विश्वास छौँ, हाम्रो सुप्रिमो अनित थापाज्यूसँग हामी विश्वास छौँ, आशावादी छौँ। यदि कमान खोलिन्छ भने अनित थापाज्यूको नेतृत्व बाहेक अन्य कसैले बन्द बगान खोल्नु सक्दैन, खोल्दैन पनि, खोल्नु पनि सक्दैन। यति मान्नुहोस्, यति ग्यारेन्टी। मैले भन्दै त थुतुना बजाउने भन्दा नेता भन्दा चाहिँ हामीलाई चाहिँ कर्म गर्ने नेता चाहिएको र कर्म गर्ने नेता चाहिँ कर्मसँग सम्बन्धित यथार्थमा कार्य गर्ने नेता पहाड तराई डुवर्समा केवल एकै मात्र हुनुहुन्छ, जिटिए मुख्य कार्यपाल एवं भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा संस्थापक अध्यक्ष श्री सम्माननीय अनित थापाज्यू। र उहाँको काख साथ हामीले बलियो बनाऊ भन्दै र सबैलाई यसपालिको 2024 मा सम्पन्न हुन लागेको यो लोकसभा चुनावको निम्ति है हाम्रो भूमिपुत्र जसलाई चाहिँ हामी एकदमै नजदिकबाट हाम्रो दुःख, हाम्रो सुख, हाम्रो हरेक प्रब्लम्स उहाँको घरमै गएर राख्न सक्छौँ, हाम्रो आदरणीय सम्माननीय गोपाल सरज्यूलाई विपुल मतले भोट दिएर विजय तुल्याऊ भन्ने तपाईँहरू समक्ष यो अपिल गर्दै साथसाथै चुङथुङ चिया बन्द चिया बगान लगायत अन्य बन्द चिया बगानको श्रमिकज्यूहरूले बीजेपीलाई एकदमै कतै भोट नदिने, हामीलाई लाटो बनाइरहेको छ, हामीलाई मूर्ख बनाइरहेको छ र हामीले गोपाल सर ज्यूको हामीले हात काठ दरिलो बनाएको हुनुपर्छ। र भोलिको दिनमा यदि कमान खोलाउने क्षमता र कमान खोल्ने दक्षता छ भने केवल हाम्रो जिटिए मुख्य कार्यपाल हाम्रो अनित थापाज्यूको नेतृत्वमा हुनेछ। र धैर्य गरौँ र यसपालिको चुनावमा हामी सबैले हाम्रो आदरणीय सम्माननीय गोपाल लामा सरलाई आफ्नो बहुमूल्य भोट दिएर विजय तुल्य भन्दै मेरो यो दुई शब्द यही अन्त गर्दछु। जय गोर्खा, जय गोर्खाले, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिन्दाबाद।